दर्शकवृन्द, कस्तो अचम्म, जापान अमेरिका नगई खोलाको किनारामै बालुवा चालेर एक दिनमै फलाउँछन् 10 तोला सुन, दिनमै कमाउँछन् लाखौँ रुपैयाँ भन्दा के तपाईहरू पत्याउनुहुन्छ? यदि पत्याउनुहुन्न भने यो भिडियोलाई हेर्नुहोस् त।
8-10 तोलासम्म पनि बनाइयो होला, त्योभन्दा बढी पनि बनाइयो होला।
ओहो हो हो। यो लाल भन्दा नि कम छ नि अङ्कल।
लालभन्दा कम छ होला।
विदेशी भूमिमा नगई नेपालमै सुन फलाउन सकिन्छ भन्ने गतिलो पाठ सिकाएका छन् यी दाइले। लुङ्डी खोला र फगाम खोलाको किनारामै बसेर एक दिनमै बालुवा चालेर 10 तोला सुन फलाउँछन्, कमाउँछन् लाखौँ रुपैयाँ रोल्पाका यी माझी दाइले।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 ठुलीचौर बजारदेखि तल रहेको खोला, जुन लुङ्ग्री खोला अनि फगाम खोलाको सम्मिश्रण दुईवटा खोला मिसिएको खोला छ र यो खोलामा चाहिँ एकजना बुवा हुनुहुन्छ जसले चाहिँ सुन खोज्दै उत्खनन गर्दै गरेको हामीले देख्यौँ र यसको यो सुन कसरी कहाँबाट आउँछ भन्ने ऐतिहासिक कुरा र यो सुन खोज्दाखेरिको दुःख अनुभवको बारेमा पनि हामी तपाईँलाई यो भिडियो आज बनाउँदैछौँ। सुरुमा स्वागत छ बुवा।
धन्यवाद हजुरले पनि।
हजुरको नाम भन्नुहोस् त बुवा।
मेरो नाम केशरबहादुर माझी।
केशरबहादुर माझी।
हजुर।
माझी भनेपछि अलिकति माछा मार्ने टाइपको हुन्छन् होइन?
त्यस्तै।
तपाईँले सुन खोज्दै हुनुहुन्छ।
सुन खोज्दैछु।
कति भेट्नुभयो बुवा? कहिलेदेखि यो खोज्न लागेको?
यो खोज्न लागेको म यो चैतको लगभग 8-10 गतेदेखि आएको हुँ, म दाङबाट आएको हुँ।
हजुर,
त्यहाँबाट आएर म खोजिराखेको छु अहिलेसम्म लगभग।
योभन्दा पहिले पनि खोज्नु भएको थियो?
योभन्दा पहिले पनि खोजिरहन्थेँ।
कति भेट्नुभयो? केही भेटिन्छ?
पहिला त त्यस्तै हो, सालमा त्यस्तै 2-4 महिना गरेपछि, 2 महिना 3 महिना गरेपछि तोला 1.5 तोलासम्म पाइन्थ्यो।
ओहो, हजुर। अहिले सुन को महँगी बढी छ होइन?
बढी छ।
लगभग 2 लाखको हाराहारीमा गइसक्यो।
अरे
यो कतिपय व्यक्तिलाई अब सुन लाउने त धेरै हुनुहुन्छ, तर कहाँबाट आउँछ भन्ने चाहिँ थाहा छैन क्या धेरैलाई, होइन?
थाहा छ।
तपाईँले भनिदिनुहोस् आज कहाँबाट आउने रहेछ सुन?
यो कहीँबाट आएको होइन, पहिला चाहिँ विष्णु भगवान्ले चाहिँ यो वर्षाउनु भएको अरे।
हजुर
पहिला पहिला जमानाका बुवाहरूले भन्नुहुन्थ्यो, बुवा बाजेहरूले।
हजुर हजुर
त्यही अनुसारबाट हामीले पनि त्यही होला भन्ने सङ्केत लागेको छ। यो चाहिँ हामीले पहाडमा यताउता खोज्यौँ भने पनि पाइन्छ सुन।
हजुर।
यो सबै भट्काएर फाल्यो भने त्यो भट्काएकोमा पनि सुन पाइन्छ।
ए
त्यो हामीले माटो चाल्यौँ भने पनि त्यो पनि पाइन्छ।
हजुर
त्यसले गर्दामा यो तिनी सब बोगाएर लिएर खोलामा राखिदिएको हुनाले त्यो बाहिर पनि पाइन्छ, भित्र मिनाभित्र चाहिँ त्यो पुरानो रैथाने सुन हो, पहिलेको वर्षेको सुन, ठुला सुनभरि त्यहाँ बिच बिच मिना मिनामा छन्।
हजुर हजुर।
अब यता छेउछाउमा चाहिँ माथिबाट आएका सुनभरि पातला सुनभरि यहाँ बाहिर पाखातिर पाइन्छ।
ए, विशेष गरी यो खोला छ जुन लुङ्ग्री खोला अनि यो फगाम खोला पनि भयो, सँगसँगै यो सुनछारी झरनाबाट आएको खोला पनि भन्छन् यसलाई, होइन?
भन्छन्।
यो सुनछारी झरनामा ठुलो, एकदम ठुलो मात्रामा, भारी मात्रामा सुन छ रे भन्ने चाहिँ बुढा पुर्खाहरूले भनिरहनु भएको छ। यो पुस्तादेखि यो प्रचलित छ। यो के छ बुवा, तपाईँलाई यसको इतिहासको बारेमा केही थाहा छ?
यसको इतिहासको बारेमा त यो मान्छेले राखेको भन्ने शङ्का पनि छ।
हजुर
उहिला एकदम बुढो छोराछोरी नभएको, धनी धेरै भएको, सुन धेरै भएको, त्यसले चाहिँ अब यो सुन कसले खान्छ भनेर त्यो सुनछरीको बिचमा लगेर खन्न पठाएर त्यहाँ रसीले बाँधेर खनेर त्यहाँबाट त्यो सुन चाहिँ त्यहाँ राखेको हुनाले त्यो यसको के हो अरे भन्नुहुन्छ भने त्यो राँगाको सिङमा राखेको छ अरे।
हजुर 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 हजुर। ए
त्यो सुनभरि सबै त्यो चाँचेर 4-5वटा कति सिङमा राखेर त्यो ऊभरि सबै त्यो टालेर त्यहीमा राखेको अरे। पछि एउटै जम्मा भएर त्यहाँ अब भूत परेत राक्षस के के भएको छ र सुन त पुरै देखिन्छ अरे।
हजुर हजुर।
तर चाहिँ त्यही भन्ने कुरा हल्लाभरि भन्छन् र पहिला बुढापुर्खा पुराना बाजेहरूले
सुनछारी झरनामा सुन देखिन्छ तर उत्खनन गर्न कसैले पनि सकेको छैन।
सक्दैन, त्यहाँ गयो त मरिहाल्ने त्यस्तो।
ओहो, त्यस्तो के रहेछ बुवा त्यहाँनिर त्यो?
त्यहाँ राक्षस भूत परेसँग छ,
हजुर,
शक्तिशाली भएको।
यो सुनछारी झरनाबाटै आएको सुन हो अथवा के छ? ए फरक हो यो, होइन?
यो फरक हो, यो वहाँबाट आएको होइन।
ए भनेपछि खोला बाहेक अन्य ठाउँमा पनि पाइने भयो।
पाइन्छ यो उतापट्टि, यो फर्म खोलामा पनि पाइन्छ, यता बोजिङ खोलामा पनि पाइन्छ, तपाईँको यो सबै पाइन्छ।
हजुर, तर यो कसरी पत्ता लगाउने बुवा, यो सुन हो कस्तो हुन्छ भनेर तपाईँहरूले जस्तो अहिले अगाडि पानी मुनि चाहिँ बालुवा ल्याइरहनु भएको थियो, यो कसरी थाहा हुन्छ?
यो तिनवटा है त्यो हामीले अनुमान गरेर पस्ने हो, यहाँ छ कि भन्दै खोज्दै गर्ने हो। त्यो अब अन्धाधन हुन्, अब यो हामीले देखेर गर्ने कुरा होइन, अब जो भाग्य छ त्यहीमा आउने हो।
हजुर। अहिलेसम्म कति उत्खनन गर्नुभयो हजुरले, कतिसम्म आम्दानी गर्नु
अब भयो होला, अब धेरै नै भयो होला, लगभग
लगभग कति?
8-10 तोलासम्म पनि बनाइयो होला, त्योभन्दा बढी पनि बनाइयो होला।
ओ हो हो हो। हजुर। हाम्रो देशमा चाहिँ यसरी यस्तो यस्तो ठाउँमा पनि सुन पाइँदैछ, यो चाहिँ सबैले चाहिँ व्यवस्थापन गरेर सरकारले जिम्मा लिएर यो व्यवस्थापन गरेर बेचबिखन गर्ने त हाम्रो देश राम्रो बन्ने रहेछ त्यसो भए बुवा, होइन?
बन्छ बन्छ, किन नबन्ने यार।
हजुर
यो पुरै सुन छ हेर्नुहोस्, यहाँ पुरै खाएको, यो तलदेखि पुरै खाएको आफ्नो पोहोर छ हेर्नुहोस्, यसको त्यो पोहोरसम्म त्यहाँ पोहोरमा सब सुन बसेको छ, त्यहाँ भेट्न सक्नु पर्यो।
हजुर हजुर हजुर। जुन सरकार
सरकारले अलिकति हेरेर उ गरेर राम्रो तसित रोजगारी दिने, उ गर्ने गरे राम्रो हुन्छ, देशले पनि फाइदा हुन्छ।
राम्रो हुन्थ्यो, देशलाई पनि फाइदा हुन्थ्यो, होइन? अब कतिपय नेताहरूको पानी जहाज ल्याउने गफ पनि आउँछ, ग्यासको पाइपलाइन ल्याउने पनि गफ आउँछ, तर भएको छैन।
आउँछ घर घरै ग्यास पाइप हुन्छ भन्छन्, त्यो अब सकियो
हजुर, तर व्यवस्थापन भएको छैन। एउटा यो रोल्पालाई पनि यो सुन खानीको लागि अथवा सुन उत्खननको लागि व्यवस्थापन गर्न सके राम्रो हुन्थ्यो भन्ने छ।
राम्रो।
अनि बुबा, कति वर्ष भयो तपाईँले यो सुन खन्नुपर्छ भनेर लागेको छ?
यो त हाम्रो बुवा बाजे पहिल्यैदेखिबाट हेर्नुहोस्, सुरुदेखि हाम्रो बाजे
ए भनेपछि तपाईँको खानदानीबाट चाहिँ खन्ने निकाल्नुपर्छ?
पहिल्यैदेखिबाट यो गाउँमा सबैले खन्छन् हेर्नुहोस्, हाम्रो जात मात्रै होइन, सबैले उ गर्छन्।
हजुर हजुर। अनि कहिले
यहाँ तपाईँको खोलैभरि छन् हेर्नुहोस्, तपाईँको यहाँबाट माथि वहाँ बोजिङ खोला उति छन् हेर्नुहोस्, यो लुङ्ग्री खोलामा उति छन्, यो फार्म खोलामा जानुहोस् त फार्म खोलामा उति छन्। तपाईँको पुरै अब मान्छे भने यहाँ लगभग यही खोलामा मात्रै 60-70 जना हुनन् यो रोजगारी गर्ने। तिनले केही नभए पनि 3 मासा 4 मासा 5 मासा सुन बनाएकै छन् लास्ट पनि।
अनि यो जब सुन निकाल्नुहुन्छ, यो सुन कहाँ लगेर बेच्नुहुन्छ नि बुवा?
यो त सुन त यही बिक्री भइहाल्छ, म सुनारले पनि राखिहाल्छ जति पनि, तर गाउँलेले उति राख्छन् र आफूले युज गरे पनि भयो।
यो सुन सुनचाँदी पत्ला। हजुर हजुर।
त्यो हामीले त अब यही त्यही त हो त, किसानहरूको के छ र होइन, अब हामीले त उही घटाएर चाहिँ लिउँछन् जति बिक्री गर्ने बेला त।
यहाँ सबैभन्दा बढी कसले भेटाउनु भएको छ तपाईँहरूको साथीहरूमध्ये?
अनि
यहाँ एउटा भोबिलाल भन्ने त बिष्ट छ माथि बोसपाराको, उसको बोस छ, त्यसले भेटाएको छ लगभग, त्यसले टोला पुऱ्याइसक्यो होला सायद हाम्रो ग्रुपमा
हजुर हजुर है।
अनि सालभरि खन।
तोला भने लगभग अब 2 लाख हाराहारी बनाइसक्नुभयो।
बनाइसक्यो भनेपछि यो भएन होला त्यस्तै एक महिना जति गरौँ कि
कति दिनभित्र? एक महिनामा 2 लाख रुपियाँ है।
एउटा त 5 मासा 7 लालको भेटाइलो, अन्त अब लगभग 5 मासा जति अब बनाइसकेको छ बाहिर।
हो। देशमै पनि राम्रोसँग सरकारले यो विकास गर्ने कुराहरू हो, त्यसमा चाहिँ विशेष ध्यान दिएर यो पाटो चाहिँ के हो, गर्नुपर्ने चाहिँ के हो भनेर दायित्व लिएर गर्यो भने सरकारले नेपालमै पनि राम्रो कमाइ हुने रहेछ।
हजुर गऱ्यो भने राम्रो कमाइछ।
राम्रो।